यो भ्यालेन्टाइन गिफ्ट हेरेर त झन्डै आँसु नै आयो मेरो।
फर्स्टमा छ यो एल्बम। यसमा चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे लेखेको छ। कति राम्रो छ कि यो, एक एकवटा हातले बनाएको होइन। अनि भित्रभरि मेरो र प्रशान्तको फोटो छ कि, कस्तो क्युट। इन्गेजमेन्टको फोटो हो, कति राम्रो छ के।
यो भ्यालेन्टाइन गिफ्ट चाहिँ मलाई प्रशान्तले दिनुभएको होइन, मेमोरिज मेकरबाट पठाइदिनु भएको। फोटो फ्रेम, एल्बम अनि यो अर्को पनि एल्बम थियो कि कति धेरै। यो चाहिँ हेर्दाखेरि सानो भए पनि खोल्दाखेरि यत्रो हुँदो रहेछ कि सबै मेमोरिजहरू, सबै photo. Oh my God, this is so cute. अनि सबसे खतरा लागेको चाहिँ मलाई यो है, एउटा बक्स छ होइन, अनि भित्रभरि नै गिफ्टको बक्स नै बक्स छ, सबै भ्यालेन्टाइनको एभ्री डे भएको। मैले चाहिँ सुरुमा टेडी डे खोलेँ होइन, अनि भित्रतिर चाहिँ कस्तो राम्रो टेडी बियरको किरिङ रहेछ क्या, सानो क्युट। अनि किस डेमा चाहिँ के छ होला भन्दै खोलेको त यो इमोजी रहेछ। प्रमिस डेमा चाहिँ प्रमिसहरू राखेको थियो। अनि यो प्रपोज डेमा त हेर्नुहोस् त रिङ नै थियो कि। Oh my God, I feel so special. यति स्पोइल्ड फिल भइरहेको थियो मलाई त। चक्लेट डेमा सानो किटक्याट अनि फाइनली भ्यालेन्टाइन डेमा चाहिँ अर्को पनि सानो मिनी एल्बम थियो, भित्र पुरै मेमोरिज भएको। यो वाला एल्बममा चाहिँ मेरो मात्र फोटो थियो, मेरो लागि डेडिकेटेड गरेको, कस्तो राम्रो के। भ्यालेन्टाइनमा आफ्नो गर्लफ्रेन्ड अर बोयफ्रेन्डको लागि यो भन्दा बेस्ट गिफ्ट केही हुनै सक्दैन। इभन बर्थडेको लागि पनि यस्तो राम्रो राम्रो कोटहरू लेखेर उसको फोटोहरू प्रिन्ट गरेर दिँदाखेरि कति राम्रो हुन्छ। अनबक्स गरिरहँदा पनि मलाई त कस्तो स्पेसल फिल भयो। हजुरहरूले चाहिँ यो मेमोरिज मेकर पेजबाट बनाउन सक्नुहुन्छ।